वैकल्पिक उपाय खोज्नु पर्यो भनेर कोष खडा गर्न खोजेको हो। ठाडो कुरो चाहिँ यो हो।
पैसा मात्र भएर हुँदैन, सोच र बुद्धि पनि हुनु पर्यो, त्यो अनुसारको कानुन पनि हुनु पर्यो क्या। पैसा त देशमा नभए होइन नि त। सभापतिज्यूले त्यसमाथि पनि तपाईँले अर्थमन्त्री भएर कुरा गरिदिनु भनेको तपाईँ समितिको सभापति हो नि त। हामीले हाम्रो कुरा त हाम्रो राख्न पाउनु पर्यो त।
अब अर्थमन्त्रीले बोलेमा अलिक पुगेन भने थपिदिए मैले, अब त्यो अन्यथा के पनि हुन्छ।
अस्ति आएन भन्ने त ल थप्दै, अब त्यो त मन्त्रालयको काम हो, समितिको काम होइन नि त। हामीले यहाँ अवरोध गर्नु खोज्या अथवा विधेयकलाई नराम्रो बनाउन खोज्या त होइन नि, विधेयक अझ राम्रो बनोस् भनेरै छलफलमा भाग लिन हो। यो भनेको र तपाईँको यो आएको चिजमा त तपाईँको तादाम्यता मिलेन, यो त झुकाउने विधेयक जस्तो भयो क्या यो।
त्यो कोषमा अब प्राइभेटका व्यक्तिहरूले हाल्न पाए, इन्टरनेसनल व्यक्तिले हाल्न पाए, राज्यले हाल्न पाए, त्यो कोषबाट चाहिँ अब बनाऊ भन्नु खोजेको।
अर्थमन्त्रीज्यू, अर्थ मन्त्रालय टिमले चाहिँ के स्पष्ट पारिदिनु पर्यो भन्दा रिटर्न्स के हो यो चाहिँ जवाफ दिनु पर्यो। अब यसमा अलिकति हास्यास्पद कुरा के छ भन्दा ट्रान्सपोर्ट भनेर पोर्ट भनेर यहाँ डुङ्गा राखेको छ क्या। अब यसले के रिटर्न दिने, कहिलेसम्म दिने त यसले? मलाई कहाँ गएर पोर्ट बनाउनु त, सी पोर्ट होइन, भएको बाटोहरू राम्रोसँग कम्प्लिट भएको छैन होइन, रिटर्न दिएको छैन। अहिले आइटीको लागि केही नगर्दा पनि त्यसले अर्बौँ रुपियाँको आम्दानी अहिले राष्ट्रलाई गरेको छ। त्यो पो अल्टरनेटिभ हो त। भइरहेको यथास्थिति नै चिज यहाँ ल्याउने भयो त कसरी वैकल्पिक भयो त? सुरुमा सबै चिज आकर्षक हुन्छ क्या, ऊ भैरवा विमानस्थल जस्तो सुरुमा यस्तो आकर्षक थियो, अहिले चल्नै सकेको छैन।
माननीय मन्त्रीज्यूले अथवा सचिवज्यूहरूले यो के देखेर, के भनेर, के प्राप्ति गर्ने भनेर ल्याउनु भएको छ, म अझै पनि बुझेको छैन।
कुन आयोजनाले कति प्रतिफल दिन्छ भन्ने कुरा यो आयोजनाको प्रतिफलको हिसाबले चाहिँ यो बिललाई बुझ्ने कुरा चाहिँ उपयुक्त हुँदैन।
यसमा the sectors भनेर जुन आइडेन्टिफाई गरेको छ, एनर्जी, टेलिकम्युनिकेसन, ट्रान्सपोर्ट होइन, ट्रान्सपोर्ट पनि पोर्ट भनेको छ क्या होइन, अनि त्यसपछि ट्रान्सपोर्ट रेल भनेको छ, ट्रान्सपोर्ट रोड भनेको छ, वाटर भनेको छ, अर्बन भनेको छ। यो सबैको विषयगत मन्त्रालय अलरेडी छ क्या। भनेपछि यो कसरी वैकल्पिक भयो त? मैले भने एनर्जी भनेर भनेकोलाई ऊर्जा मन्त्रालय छँदैछ भनेपछि वैकल्पिक त हुँदै भएन यो। त्यसमाथि अब कस्तो देखियो भन्दाखेरि यसलाई नै अलिकति व्यवस्थित गर्नु खोजेको प्रस्तावनाकै कुरा हेर्ने हो भने मुलुकको समग्र आर्थिक समुन्नति र विकासका लागि आवश्यक स्रोतको प्रबन्ध गर्न ऋणपत्र, स्वपुँजी कोष र अन्य वित्तीय वा मौद्रिक उपकरण मार्फत वैकल्पिक विकास वित्त परिचालन गर्न वाञ्छनीय भएकोले भनेर भनेको छ। तर यो भनेको र तपाईँको यो आएको चिजमा त तपाईँको तादाम्यता मिलेन, यो त झुकाउने विधेयक जस्तो भयो क्या यो होइन। अब यसमा गर्न सकिने के छ भन्दा यसमा सल्लाह गर्न सक्ने IT त यसले छुँदै छैन, जुन चाहिँ अहिले यस्तो खालको कुनै संरचना नभएकोले गर्दा त्यो इन्डस्ट्री एकदम ओझेलमा परेको छ। अहिले आइटीको लागि केही नगर्दा पनि त्यसले अर्बौँ रुपियाँको आम्दानी अहिले राष्ट्रलाई गरेको छ। त्यो पो अल्टरनेटिभ हो त। भइरहेको यथास्थिति नै चिज यहाँ ल्याउने भयो त कसरी वैकल्पिक भयो त होइन। सो यो चिजमा अलिकति सेन्सिटिभ नभए जस्तो देख्छु म। अब यहाँ अर्बन भनेर भनेको छ, अर्बनको लागि त हाम्रो सबैभन्दा ठुलो बजेट भएको सहरी विकास मन्त्रालय नै छ क्या। सो उहाँहरूले केबाट प्रतिफल भनेर भन्नुभएको मैले चाहिँ बुझेन। अल्टरनेटिभ भने त अहिले भइरहेको चिजबाट अलिकति अन्टरप्रेनरसिप होला, आइटीको सेक्टरबाट जुन अलिकति चाहिने खालको सिस्टम जुन चाहिँ अहिले हाम्रो पुरातन शैलीको सोच र पुरातन शैलीको विधेयकहरूले दिन नसकेको कुरालाई कन्सोलिडेट गर्ने कुरा होला होइन। सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो यसमा अलिकति उद्देश्य अझ स्पष्ट पार्दाखेरि चाहिँ के हुन्छ भन्दा हामी संरचनाहरू बनाउँदै जान्छौँ, त्यसले आर्थिक भार थप्दै जान्छ। सुरुमा सबै चिज आकर्षक हुन्छ क्या, ऊ भैरवा विमानस्थल जस्तो सुरुमा यस्तो आकर्षक थियो, अहिले चल्नै सकेको छैन। अहिले त्यहाँको रियल स्टेट डेप्रिसिएट भएर मान्छेहरू भनौँ न करोडको जग्गा 40मा बेच्न खोज्दा पनि पाएको छैन। सो यसले पनि अहिले जुन यो आकर्षक तरिकाले भनेको छ होइन, जुन वैकल्पिक यो प्रवर्धन गर्ने भनेर भनेको छ, तर मैले केही पनि वैकल्पिक नै देखेन क्या। यो खालि अलिकति भाषामा खेले जस्तो, अलिकति मैले भने प्रेजेन्टेसन यसरी बनाए जस्तो भयो होइन। अब यसको लागि अस्ति पनि हामीले प्राकृतिक स्रोत तथा वित्त आयोगसँग पनि बस्यौँ हामी। मलाई त्यसको खोइ त मैले कोरिलेसन खोइ त राज्यकै अङ्गभित्र आयोगहरू नै बनेकोसँग त विधेयकको पनि त तादाम्यता मिल्न पर्छ होला नि त होइन। सो भनेपछि यो खालि त्यो मान्छे भर्ती गर्ने जुन अहिले नै पनि मैले यसो देख्दाखेरि राज्यको निकायहरूमा 43वटा जति संस्थाहरू आयोगहरू त तपाईँको नचल्ने खालको काम नदिरहेको, उत्पादक नभएको छ क्या। यो अर्को एउटा व्यवहार थप्नलाई त त्यसको लागि त पुस्टाइ त अलिकति बलियो तरिकाले हुनु पर्ला नि त। सो मैले के भने भन्दा यही चिजहरू गर्ने भए त हाम्रो भएकै मन्त्रालयहरू छ, यही अन्तर्गतको तपाईँले शाखा हेर्नुभयो भने सबैको छ। यसमा वाटर भनेर भनेको छ, खानेपानी मन्त्रालय अलरेडी छ। अब यसमा अलिकति हास्यास्पद कुरा के छ भन्दा ट्रान्सपोर्ट भनेर पोर्ट भनेर यहाँ डुङ्गा राखेको छ क्या। अब यसले के रिटर्न दिने, कहिलेसम्म दिने त यसले? मलाई कहाँ गएर पोर्ट बनाउनु त, सी पोर्ट होइन, भएको बाटोहरू राम्रोसँग कम्प्लिट भएको छैन होइन, रिटर्न दिएको छैन। यसमा हास्यास्पदै हिसाबले अलिकति वैकल्पिक देखायो भने ट्रान्सपोर्ट रेल हो, किनभने त्यो चाहिँ हाम्रो नियमितभन्दा पनि फरक हो, तर त्यसको पनि मेरो विचारमा एउटा विभाग छ जस्तो लाग्छ मलाई। सो यसमा चाहिँ अर्थमन्त्रीज्यू, अर्थ मन्त्रालय टिमले चाहिँ के स्पष्ट पारिदिनु पर्यो भन्दा रिटर्न्स के हो, तपाईँहरूले अहिले भनिराख्नु भएको यो स्थापितवाला संस्था अथवा मन्त्रालयभन्दा बाहेक विकल्पबाट चाहिँ तपाईँले रेभेन्यू चाहिँ के जेनेरेट गर्नुहुन्छ, त्यो इन्भेस्टमेन्टको रिटर्न चाहिँ कति हो, यो चाहिँ जवाफ दिनु पर्यो।
वैकल्पिक उपाय खोज्नु पर्यो भनेर कोष खडा गर्न खोजेको हो। ठाडो कुरो चाहिँ यो हो। त्यो कोषमा अब प्राइभेटका व्यक्तिहरूले हाल्न पायो, इन्टरनेसनल व्यक्तिले हाल्न पायो, राज्यले हाल्न पायो, त्यो कोषबाट चाहिँ अब बनाऊ भन्नु खोजेको। खर्बौँ रुपियाँ त्यहाँ जम्मा हुँदैछ, व्यक्तिले पनि भाग लिँदैछ। म 700 किलोमिटरको बाटो बनाउँछु भनेर भाग लिँदै पिपिपी मोडलमा गएपछि त्यसको कोष बनाउनलाई चाहिँ यो कानुन खोलाइदिया हो। यसको सिधा कुरा यो हो। अब कुनै मन्त्रालय छैन त्यहाँ छैन भनेर होइन, त्यो सम्भव छैन। अब यो 18 खरबबाट ल देखाइदिनुहोस् ल, कुन पैसाले के कार्यक्रम हुन्छ। वैकल्पिक पैसा चाहियो, त्यसको लागि कोष चाहियो, कोषको लागि कानुन बन्न लाग्यो। यो सिधा कुरा चाहिँ यति हो। अब अस्ति चाहिँ हामीले जति पनि छलफल गर्दा अब मान्यज्यूहरू हुनुहुन्न, अब यहाँ आएर चाहिँ यो पास गर्ने दिनमा आएर यो बुझेन त्यो बुझेन कता बुझेन, अब यो सबै कुरा भाग लिनु पर्यो क्या मानिसहरूलाई। मैले यो चाहिँ आगामी दिनका लागि पनि भने, मैले हामी बाफिया चलाइरहेको छौँ, यत्रो ठुलो विधेयक छ, त्यसमा पनि 8जना पुर्याउनलाई सधैँ गाह्रो छ। अब यो चाहिँ वैकल्पिक कोष खडा गर्न खोज्या, अब मुलुक त्यो कोषबाट जान्छ। यो 18 खर्ब 20 खर्ब 19 खर्बको बजेटबाट राज्यको चाहिँ वार्षिक राख्ने बजेटबाट चल्दैन। एक्स्ट्रा मान्छेहरूलाई त्यहाँ कोष खडा गरेर ल्याउनु पर्यो, उहाँहरूको पैसा सञ्चालन गर्नु पर्यो। पैसै पैसा छ भन्ने कुरा आइरहेको छ, पैसा मात्रै भएर के गर्ने, त्यसलाई सञ्चालन गर्न कुन कानुन, त्यो कानुन बनाउनु खोज्या। र मैले यति नै भने प्लिज।
ल धन्यवाद सभापतिज्यू। अब पैसा मात्र भएर हुँदैन, सोच र बुद्धि पनि हुनु पर्यो, त्यो अनुसारको कानुन पनि हुनु पर्यो क्या। पैसा त देशमा नभए होइन नि त। सभापतिज्यूले त्यसमाथि पनि तपाईँले अर्थमन्त्री भएर कुरा गरिदिनु भनेको तपाईँ समितिको सभापति हो नि त। हामीले हाम्रो कुरा त हाम्रो राख्न पाउनु पर्यो त।
अब अर्थमन्त्रीले बोलेमा अलिक पुगेन भने थपिदिए मैले, अब त्यो अन्यथा के पनि हुन्छ।
अस्ति आएन भन्ने त ल थप्दै, अब त्यो त मन्त्रालयको काम हो, समितिको काम होइन नि त। त्यो त समितिमा मैले नबुझे आएन भन्ने कुरामा घोषबेच गर्ने होइन नि त। त्यो त मैले के भने भन्दा यहाँ कोरम नपुगेकोमा तपाईँलाई सहयोग गर्न बोलाए बेला पनि त आइदिएछ नि त हामी। सभापतिज्यू मैले ठिक छ त्यो विषय छोडिदिनुहोस्, म अब अर्थमन्त्रीज्यूले भनेको चिजमा स्पष्ट भएर भोलि हामी अर्थ समितिको सदस्य भएपछि यसको बारेमा जनतालाई बुझाउने अथवा हाम्रो पार्टीलाई बुझाउने दायित्व पनि त हाम्रो छ नि, स्पष्ट हुन पनि नपाउने भन्ने हो र। मैले ठिक छ अर्थमन्त्रीज्यूले अघि मैले भने केही कुराहरूलाई सम्बोधन गरिदिनु भयो, स्वीकार्छु। हाम्रो चाहना पनि हाम्रो ध्येय पनि त यो विधेयक आउँदैछ भएदेखि यो अझ राम्रोसँग आओस्, पछि यसको कैफियतहरू कहीँ नबसोस् भन्ने नै हो भने क्या। हामीले यहाँ अवरोध गर्नु खोज्या अथवा विधेयकलाई नराम्रो बनाउनु खोज्या त होइन नि, विधेयक अझ राम्रो बनोस् भनेरै छलफलमा भाग लिन हो। त्यो पनि यति छोटो समयमा यसरी हेरेर बाटोमा तपाईँको त्यो विधेयकको प्रेजेन्टेसन पढेर आएको हो हामी पनि। यो त तपाईँले पनि बुझिदिनु पऱ्यो। यत्तिकै आएर यहाँ अनि सरकारलाई अप्ठ्यारो पार्न अर्थमन्त्रीजी आउनु भएको छ, भनौँ न अस्ति अस्ति उहाँ नआउनु भएर बैठक भएन, आज आउनु भएको छ, अब उहाँलाई अप्ठ्यारो पारौँ भनेर त आएको होइन नि त। ल मेरो त्यसो भए अब अर्थमन्त्रीजीले अघि भन्नुभएकोमा मेरो चासो चिन्ता कहाँनिर छ भन्दा ट्रेजरीभन्दा बाहिर होइन प्रतिफल दिने योजनाहरूको छनौट भनेर भन्नुभयो, एकदम राम्रो हो। तर मैले भने बाहिर भनेर चाहिँ अब हामीले के कोष व्यवस्थापनको लागि आन्तरिक स्रोतबाट पैसा जुटाउँछौँ कि के गर्छौँ, मलाई यो एउटा जान्न मन लाग्यो होइन। अर्को नो प्रब्लम, त्यो पनि छ भए जवाफ दिनुहोस् होइन। एउटा चाहिँ स्रोत कहाँबाट सुनिश्चित गर्ने भन्ने चिजको पनि अलिकति भनिदिनु। अर्को चाहिँ मैले के निवेदन गर्न खोजेँ भन्दा योजना आयोग पनि त छ त, जस्तै यही समान प्रकृतिको काम गर्नलाई त हामीले पञ्चवर्षीय योजनाहरूदेखि लिएर सबै चिज पनि ल्याएका छौँ, त्यो र यो भोलि बाजिन्छ कि बाजिँदैन त? जस्तै यो कोष निर्माण भयो, योजना आयोगको एउटा खालको तपाईँको योजना होला, अथवा उसले त भनौँ न पञ्चवर्ष भनेर त कति अहिले त कतिौँ पुगिसकेको छ, त्यो र यो बिचको सिनर्जी के हुन्छ, कोअर्डिनेसन्स कोअपरेसन्सहरू के हुन्छ, पहिला लगानी गरेका चिजहरू कहाँ पुगेको छ, त्यसमा यसले फेरि हेर्छ कि हेर्दैन होइन, त्यो चिज पनि त स्पष्ट हुनु पर्यो नि। त्यो चाहिँ म जिज्ञासा राख्न चाहन्छु सभापति।
यो लिस्टमा चाहिँ अब हामीले अन्तर्राष्ट्रिय प्रचलन र पोजिटिभ लिस्ट अप्रोच भयो, एउटा नेगेटिभ लिस्ट भयो होइन। अब एउटा वैकल्पिक एक्सर्साइज तपाईँहरूले गर्न भ्याउनु भयो कि भ्याउनु नि, यो चाहिँ योमा मात्र गरिनेछ भन्ने भयो अप्रोच होइन। अर्को चाहिँ यी बाहेक अरू सबैमा खुला भन्ने नेगेटिभ लिस्ट पनि गर्न सकिन्छ। सो अब यो छन् नि दुई चारवटा विवाह छ, हात हतियारदेखि लिएर अनेक अनेक बाहेक अरूमा चाहिँ गर्न सकिने र तिनीहरूलाई यो निम्न बमोजिमका क्राइटेरियाहरू राख्यो भने त्यो एउटा सजिलो त्यो पनि हुन्छ। नभए सबैको आफ्नो रुचि अनुसारको यो थप्नु पर्यो यो थप्नु पर्यो भन्दाखेरि पनि एकदमै जान सक्छ। त्यो एउटा एक्सर्साइज गर्न सक्छौँ हामीले यदि यो हो भने।
डेभलपमेन्ट फाइनेन्सको मा चाहिँ अब डेभलपमेन्ट अनि एकछिन अड्केर फाइनेन्स भन्यो भने चाहिँ समस्या हुन्छ, डेभलपमेन्ट फाइनेन्स भनेर एकै सासमा भन्यो भने चाहिँ समस्या छैन। अझै त्यसलाई हटाउनलाई बिचमा हाइफन राखिदिए पनि हुन्छ, बाहिर प्रचलन छैन तर हामीले सुरु गर्न सक्छौँ, डेभलपमेन्ट हाइफन फाइनेन्स गरे पनि हुन्छ, त्यो पनि नै भयो। मेरो अलि सिरियस प्रश्न चाहिँ यो पछि पनि आउला। हाम्रो पब्लिक फाइनेन्स प्राय अन्तर्राष्ट्रिय मुद्रा कोषको जुन GFS भन्छ, गभर्मेन्ट फाइनेन्स स्ट्याटिस्टिक्सको होइन म्यानुअल 2014 अनुरूप हामीले धेरै कुराहरू कम्प्लाई गर्नुपर्ने हुन्छ। यसरी हामीले ट्रेजरीभन्दा बाहिर गएर इनिसिएटिभहरू लिँदाखेरि यसको कालान्तरमा जुन कन्टिन्जेन्ट लायबिलिटिजहरू हुन्छ नि त्यसलाई हामीले सोचेका छौँ कि छैनौँ, त्यसलाई कसरी चाहिँ एड्रेस गर्छौँ भन्ने बारेमा मन्त्रालयमा यो बहसमा आयो कि आएन भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छन् होइन। धेरै कुराहरू अफ the books गरिन्छ, जस्तो चाइनिज वा इन्डियन लोनहरूबाट गरिने ठुल्ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा गभर्मेन्टको खातापातामा देखिँदैन, तर 7-8 बिलियनका प्रोजेक्टहरू लाओसमा, इन्डोनेसियामा होइन लगभग एकदमै डिस्ट्रेस्ड अवस्थामा रहेको, तर फाइनेन्स गभर्मेन्टको अफिसियल उसमा रिफ्लेक्ट भए देखिँदैन होइन। सो यसलाई हामीले अलिकति सोचेका छौँ कि छैनौँ भन्ने मात्रै मेरो जिज्ञासा।
राख्नुहुन्थ्यो होला होइन। कुरा के छ भन्दाखेरि यो विधेयकको चाहिँ स्पिरिटलाई सबभन्दा पहिला बुझ्नु पर्यो। अनि के विकल्प भयो त? खानेपानी खानेपानी छँदैछ, सडक सडक छँदैछ, त्यो त्यो छँदैछ भनेपछि विकल्प भएन भनेको दुनियाँमा इनोभेसनै नभएका नयाँ चिज अघि सारेर विकल्प भन्ने अर्थमा यो विकल्प होइन। यो विकल्प के हो भनेदेखि राज्यले पूर्वाधारमा लगानी गर्नका निम्ति ट्रेजरीबाट स्रोत जुटाउन सबैमा सम्भव भएन। त्यस्तो अवस्थामा ट्रेजरीभन्दा बाहिरबाट पनि पूर्वाधार आयोजनामा लगानी गर्नका निम्ति स्रोत जुटाउन सकौँ। त्यस्ता आयोजनाहरू जुन आयोजनाले चाहिँ प्रतिफल दिन्छ, त्यस्ता आयोजनाहरू जुन आयोजनामा गर्ने लगानीकर्ताहरूले त्यसको प्रतिफल पाउँछन्, त्यसका लागि यो विकल्प भनेको त्यो हो। ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधार निर्माण गर्ने त्यो विकल्प हो कि विकल्पलाई यसरी बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ मान्य विराजले क्लियर हुनुभयो होला। जहाँसम्म यो अब मान्यज्यूले राख्नुभएका विषयहरूमध्ये यो यसले के प्रतिफल दिन्छ, यो विधेयकले तुरुन्तै केही प्रतिफल दिने होइन नि। यो विधेयकको आधारमा आयोजना छनौट भयो, आयोजना कार्यान्वयन भयो भनेदेखि त्यो आयोजनाले त्यो आयोजनाको क्षमताको सीमाभित्र उसले प्रतिफल दिने हो। यसले चाहिँ त्यो आयोजना छनौटका निम्ति, स्रोत व्यवस्थापनका निम्ति, कार्यान्वयनका निम्ति यसले बाटो दिन्छ, कानुनी आधार दिन्छ। त्यस कारणले यसमा चाहिँ कुन आयोजनाले कति प्रतिफल दिन्छ भन्ने कुरा यो आयोजनाको प्रतिफलको हिसाबले चाहिँ यो बिललाई बुझ्ने कुरा चाहिँ उपयुक्त हुँदैन। यो चाहिँ बिलले, यो कानुनले हामीलाई चाहिँ निश्चित प्रकारका आयोजना छनौट गर्नका निम्ति, त्यसका निम्ति ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गर्नका निम्ति, ती आयोजना कार्यान्वयन गर्नका निम्ति त्यसले चाहिँ एउटा आधार दिन्छ, कानुनी आधार दिन्छ। त्यस हिसाबले चाहिँ हामीले बुझ्नुपर्छ। आयोजना त यो कानुन कार्यान्वयनका क्रममा जब आयोजनाहरू कार्यान्वयनमा जान्छन् त्यति बेला प्रतिफल प्राप्त हुन्छ। अनि यो हेर्नुपर्छ कुन आयोजनाले कस्तो प्रतिफल दिन्छ, त्यो आयोजनामा जाने कि नजाने भन्ने कुरा चाहिँ त्यो आयोजना स्पेसिफिक भएर त्यति बेला हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। जहाँसम्म यो चाहिँ मानिसहरूले राख्नुभएका मध्ये केही चिजहरूलाई यहाँ चाहिँ मेन्सन गरे हुन्छ। यद्यपि लगायतका प्रतिफल दिने आयोजना भनेर चाहिँ यो उपयुक्त देखिएका यहाँ उल्लेख गरिएका बाहेकका पनि अन्य आयोजनाहरू जसले प्रतिफल दिन्छ भन्ने लाग्यो भनेदेखि डेटाले अध्ययनले त्यो कुरा देखायो भनेदेखि त्यस्ता आयोजनाहरू जान सकिन्छ, कुनैले रोकेको छैन। तथापि केही कुरा थपाउन त भनेर चाहिँ मानिसहरूले राख्नु हुँदाखेरिमा के गर्न सकिन्छ भन्दाखेरि जस्तो खानीको अध्ययन सञ्चालन जस्ता विषयहरू, त्यसपछि गएर यो मल कारखानाको कुरा, सिँचाइ बहुउद्देश्य सिँचाइ आयोजना जस्ता विषयहरू, यस्ता कुरा थपाउन त भनेर चाहिँ मान्यज्यूले भन्नुहुँदाखेरि यो थपेर पनि जान सकिन्छ। मेरो विचारमा त्यसो गर्नु नै उचित हुन्छ। जहाँसम्म यो आइटीको कुरै भएन नि भन्नुभएको छ, आइटीको कुरा त जको सुरुमै लेखाएको छ नि मान्यजी, सूचना प्रविधि पार्क भनेको छ नि। त्यस कारणले आइटीलाई ध्यान दिएन यसले, त्यस कारणले यो चाहिँ यो किन यो विधेयक आदि इत्यादि भन्नुभन्दा पनि ध्यान दिएकै छ। त्यसमा बरु मान्यज्यूको त्यहाँ आँखा पुगेन छ, त्यसमा ख्याल गरौँ जस्तो लाग्छ मलाई। यो हिसाबले चाहिँ यसको स्पिरिट नै के हो भन्दाखेरि, यो कानुनको तात्पर्य नै के हो भने ट्रेजरीभन्दा बाहिरबाट स्रोत व्यवस्थापन गरेर पूर्वाधारका आयोजना निर्माण गर्ने, ती पूर्वाधारका आयोजनाहरू कस्तो हुनु पर्यो भनेदेखि त्यसले प्रतिफल दिनु पर्यो, लगानीकर्तालाई प्रतिफल दिनु पर्यो। त्यस हिसाबले यो आएको छ। यो वास्तवमा अहिले चाहिँ स्रोतको अभाव भएर पूर्वाधार निर्माण गर्न अप्ठ्यारो परिरहेको अहिलेको अवस्थामा यो विधेयकले साँच्ची नै हाम्रो मुलुकको आर्थिक क्रान्तिमा धेरै ठुलो एउटा चाहिँ यस्तो योगदान गर्छ भन्ने मलाई विश्वास छ। धन्यवाद सर।
देखि 6 सबै जे हामीले उल्लेख गरेका छौँ नि, लगानी गर्ने कुरा र प्रतिफल प्राप्त गर्ने कुरा, जस्तै अहिले पनि यो नहुँदा पनि हामीले नेपाल सरकारको तर्फबाट ऊर्जामा, विद्युतमा, सडकमा, रेलमार्ग लगायत विमानस्थल सबै ठाउँमा त हामीले लगानी त लगाइरहेकै छौँ, खर्च गरिरहेकै छौँ। तर पनि हामीले यो विधेयक ल्याउने काम भएको छ। मलाई लाग्छ यो विधेयक आउनु नै बेठिक हो भन्ने मेरो आफ्नो कन्साइन हो, किनकि हामीले योभन्दा अगाडि पनि यिनी क्षेत्रहरूमा लगानी लगाइ नै रहेका छौँ, तर पनि अब ल्याइहाल्यौँ हामीले। अब यसको जस्टिफाई त अब माननीय मन्त्रीज्यूले गर्नु नै भएको छ, तर के गरौँ भने यिनी सारा चिज गरेर अब यसको आइडेन्टिफाई नै हुन सकेन नि त। जस्तै कुन चिजमा हामीले लगानी लगाएपछि हामीले कति प्रतिफल प्राप्त गर्ने त्यसको हामीले स्ट्याटिक्स राखेका छौँ, कुनै तथ्याङ्क राखेका छौँ, त्यो त छैन होला जस्तो मलाई लाग्छ। त्यसैले यिनी सबै चिज हटाइदिउँ। कुनै चिज एउटा दुईटा तिनवटा चिजको आइडेन्टिफाई गरौँ। आइडेन्टिफाई गरिसकेपछि त्यसबाट हामीले प्रतिफल कति प्राप्त गर्ने त्यसको क्यालकुलेसन गरौँ र त्यसलाई राखौँ। नभए यिनी चिज जुन चिज राखेको छ यो सबै चिज त हामीले गरि नै रहेका छौँ नि त। त्यसैले अब माननीय मन्त्रीज्यूले अथवा सचिवज्यूहरूले यो के देखेर के भनेर के प्राप्ति गर्ने भनेर ल्याउनु भएको छ म अझै पनि बुझेको छैन। म त्यो दिन पनि बोलेको छैन यो कामै छैन भनेर। तर अब यदि यही नै गर्ने हो भने फेरि यसको विकल्पमा अर्को ल्याउने, यसको अर्कोको विकल्पमा अर्को ल्याउँदै गरियो भने खालि विधेयक मात्रै थप्ने, कानुन मात्रै बन्ने कुरा हुन जान्छ। त्यसैले माननीय मन्त्रीज्यू, यसमा एउटा दुईटा म्याक्सिमम चार पाँचवटा आइडेन्टिफाई गरौँ। आइडेन्टिफाई गरिसकेपछि त्यसमा कति लगानी लाउने र त्यसबाट कति प्रतिफल प्राप्त गर्ने, रोजगारी कति सिर्जना हुने, गरिबी कति घट्ने, यो सबै चिजको क्यालकुलेसन गरौँ न त। नभए विधेयक बन्नु नबन्नु, कानुन बन्नु नबन्नुको कुनै अर्थै छैन सभापतिज्यू। त्यसैले यिनी कुराहरू सबै हटाइदिउँ। ऊर्जामा अहिले पनि हामीले लगानी लगाएकै छौँ नि त, बाटो हामीले बनाएकै छौँ नि त, रेल हामीले बनाएकै छौँ नि त। अनि थप फेरि पनि यो वैकल्पिक विकास वित्त परिचालनको सम्बन्धमा बनेको विधेयकमा यिनी कुरा राख्नुपर्छ र राख्नु परेन। यिनी सबै चिज हटाइदिउँ। माननीय मन्त्रीज्यूले यस्तो चिज, यस्तो सेक्टर आइडेन्टिफाई गरौँ, त्यो सेक्टर यसमा थपौँ र क्यालकुलेसन सहितको थपौँ। धन्यवाद।